भन्नुहोस् निर्मला म्याडम, के अरे हाम्रो सरको यता
ल ल
सर
पूर्ण सरले यता हेरिदिन पर्यो अरे क्या, पूर्ण सरले नहेरिकन लगै भएन।
केही भन्नुहोस् त। ल धन्यवाद रे, भन्नुहोस् के केही सरले भन्नु होला।
ल धन्यवाद।
होइन यस्तो
गलकोट नगरपालिकाका हेड सरहरूको, हेड मिसहरूको पनि
सुरुदेखि भन्नु क्या, युट्युबमा जा राख्ने खाले क्या। ल
गलकोट नगरपालिकाका सामुदायिक विद्यालयहरूका प्रधानाध्यापकज्यूहरूको भेटघाट कार्यक्रम हो यो आज।
हजुर, भेटघाट पिकनिक भन्दा नि परिचय भेटघाट
परिचयात्मक कार्यक्रम छ। हामी काठेखोला गाउँपालिका बागलुङको भ्यू टावरमा होइन आइपुगेका छौँ।
ठाउँ। हजुर
हामी झन्डै 50 सामुदायिक विद्यालयका हेड सरहरू, हेड मिसहरू आज शनिबारको दिन हाम्रो परिचयात्मक कार्यक्रम छ शैक्षिक सत्र 2082 को।
हजुर,
ल धन्यवाद।
हस् सर, कार्टुन चाहिँ नदेखाउनु। ल भन्नु सर।
तपाईँले त्यहाँको अस्ट्रेलियाको दुई तिनवटा चिज ल्याएर आउनुपर्छ बुढा, त्यो यताउति दायाँ बायाँ होइन।
खाना नि सक्छन् होइन, खाना नि सक्छन्, पकाउन नि सक्छन्, काट्न नि सक्छन्। अब अचारको तयारी, यहाँ सरहरू अगाडि आएर कटिङ तयारी। यतातिर शोभा म्याडम राम्रो रहेछ, के भयो त? ठिक रहेछ है, पानी पऱ्यो भने यहाँ ठिक रहेछ क्या है।
हिजो बालमित्र प्रोग्राम
मिस के हो रे आज भनिदिनुहोस्, कसको पिकनिक? ल अब सुशीला म्याडम भन्नुहोस् सबै कुरा विस्तृत रूपमा।
आज सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको विद्यालयका प्रधानाध्यापकहरूको पिकनिक कार्यक्रम
अलि सर कताको सामुदायिक विद्यालय? अब
गलकोट नगरपालिकाका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको सामूहिक रूपमा पिकनिक गलकोट नगरपालिका काठेखोला गाउँपालिकाको साथमा रहेको भ्यू टावरमा हाम्रो पिकनिक स्थल केन्द्रित गरेका छौँ, आइपुगेका छौँ।
भेटघाट कार्यक्रम आइपुगेछौँ।
हाम्रा साथीहरू बिहानदेखि आएर खटिराख्नु भएको छ, पनि आइपुग्नु।
उता सरहरू उता, अब कसले के
यो धनियाँ हजुर, म त कामतिर व्यस्त हो गरे हजुर।
म चाहिँ मोबाइल चलाउने। सर नमस्कार।
यस्तो त नगर्नु बिजोग छ यहाँ नआउनु पर्ने हो यहाँ। म्याडम आउनुभयो, म्याडमलाई रङ
हजुर
तपाईँ छेपिन्छ है म्याडम, तपाईँ यही छेपिन आउनुभयो।
त्यस्तो म्युजिकमा त हुन्न क्या, म्युजिक बजेपछि त फेरि भिडियो है। म्याडमहरू अचार तयारी हुँदैछ। ए पाइन्छ अलिअलि त खान पऱ्यो, मह काट्नेले हात चाट्छ होइन, चाट्न त पाइन्न हो क्या। अब
मालिकनीलाई
हाम्रो फर्स्ट खाना ब्रेड र चिया जाम, ए ब्रेड जाम चिया। ओ चिया आयो। अब कता कता हुनुहुन्छ? पिउनी भोक लाग्थ्यो होला होइन सरलाई, बिहानै आउनुभएको, पुग्न पर्छ।
धेरै भाँडामा पनि पास।
कल्पना म्याडम ल यहाँ पास गर्नु, मैले पुग्छु। अँ हो, नराख्नु भयो त्यसमा त।
गीत बन्द भएर मैले यता क्यामेरा अन गरेको छु। गीत बन्द भएको मौकामा ल के सरलाई दिइहाल्नु। सरले के भन्दै खानुहुन्छ? मैले भनेर होइन, खाने नै हो। ताली बजाउनु त पर्दैन। ल चिया आयो यता म्याडमहरू, पुग्नु खाइहाल्नु, आफ्नो ज्यानको सुरक्षा आफै। बसेर खानु सर।
पाउरोटी पनि छ यता, पाउरोटी।
होइन, डाइरेक्टर त होइन। होइन,
अभिनय गर्ने हाम्रो काम हो।
राम्रो कलाकार पाएको छु मैले फ्रीमा चाहिँ, फ्रीमा। अहिले अहिले सर बिचरा बिहानबाट काटेको काटै हुनुहुन्छ। बिचरा अगाउनु भयो सर। हेम सर रिस त उठ्या छैन। कति ढिलो आउने, ढिलो आउने, अझै क्यामेरा तेर्सो पारेर बस्ने।
मल्टी ट्यालेन्ट भयो भने दुःख पाइन्छ क्या। बाहेक गफ गर्ने बाहेक नजाने भने सुख पाइन्छ।
उहाँ बुढा सरलाई थाहा छ क्या यस्ता स्थिति, चढाउने, पूजा गर्ने। उहाँ होइन कि यतै बोलाउनु आउनुहुन्छ क्या,
सकेसम्मको सुविधा दिने हो।
सकेसम्म सँगै बस्ने हो। हुन्न हुन्न, होइन।
के
फोटो सेसन सुरु यतातिर, अब खाने नि यतै चौरतिर है हाम्रो। खै
हो हिँड्नुको उहाँ लिउने।
धेरै लामो कुरा गर्नुभन्दा पनि एउटा सानो यो आज हामीले गलकोट नगरपालिका स्तरीय सामुदायिक प्रधानाध्यापकको जुन वनभोज कार्यक्रम छ, यो कार्यक्रमको जुन प्रकारको योजना तय कसरी भयो भन्ने कुराहरू पनि थोरै यहाँ ब्रिफिङ गर्दै र यसलाई धेरै लम्बाइ चौडाइ नगरिकन एउटा अनौपचारिक रूपबाट हामी अगाडि बढ्न गइरहेका छौँ। विशेष गरेर हाम्रो यो वनभोज कार्यक्रममा गलकोट माध्यमिक विद्यालयको हाम्रो चाहिँ अब नमुना विद्यालयको हाम्रो रेभेन्यू सर लगायत, केन्द्र सर लगायत सबैजना, शेर सर, अब रेम सर, नवीन सर, सबैजना भनौँ न है, सबैजना भन्ने सम्झ्यौँ हामी उपस्थित छौँ, म्याडमहरूको उपस्थित रहेको छ।
कल्पना म्याडम यता आउनु।
र यो थोरै यसको गर्भाधारणको कुरा गरौँ यो पिकनिकको होइन। हामी अस्ति यो के भन्छ गलकोट नगरपालिकाले यो शुद्ध पिउने पानी व्यवस्थापनको निम्ति हामीलाई 15वटा विद्यालयको चाहिँ साथीहरूलाई बोलाएको थियो र त्यस पश्चात चाहिँ हामी एउटा अनौपचारिक रूपमा छलफल हुँदै गर्दाखेरि वनभोज कार्यक्रमको आयोजना गरौँ भन्ने खालको कुरा आयो र तत्कालै गर्ने, पछि अब बर्खा पनि लाग्यो, फेरि अघिल्लो वर्ष हामी चाहिँ वनभोज कार्यक्रम पनि गरेका थिएनौँ।
सरको पछाडितिर जानु न, तिनजना नि किन
त्यो हिसाबले ल हुन्छ भनेर एउटा चाहिँ अनौपचारिक बैठक हामी चाहिँ सम्पन्न गऱ्यौँ, उठी उठी बसेको पनि होइन अगाडि।
छिटो देखिने झार्नु, सरहरू मात्रै आउनु।
त्यसपछि हामी एकदमै द्रुत गतिमा अगाडि बढ्यौँ।
र आज धेरै साथीहरू अब रोपाइँ गर्ने समय अन्य काम।
अथवा यो एउटा खालको परिचयात्मक कार्यक्रम पनि हुन्छ, भेटघाट पनि हुन्छ, यो नयाँ पुराना साथीहरूसँग नवीकरण पनि हुन्छ सम्बन्ध भन्ने खालको उद्देश्य नै हो वास्तवमा, अरू केही पनि होइन। र त्यसले अब हामी चाहिँ छोटो समयमा अब मेसेन्जरबाट जे जति उपस्थित हुन सकिएछ धेरै राम्रो छ। अब यसलाई हामीले सुखद नै मान्नु पर्यो र अब हाम्रा अरू सबै गतिविधिहरू हाम्रो अनौपचारिक रूपमै हामीले सम्पन्न गर्नेछौँ र यो सबैजनाको आत्मीयता, यो परिचय अथवा यो भेटघाट स्मरणीय रहन सकोस् भन्ने नै हामी सबैको कामना। र साथसाथै अब हामी सबै सामुदायिक विद्यालयको शैक्षिक प्रशासनको नेतृत्व गर्ने भएको कारणले हामी बिचमा यस्ता भेटघाटहरू, हामी बिचका अन्तर्क्रियाहरू या हामी बिचमा हामीले गरेका राम्रा क्रियाकलापहरूको आदान प्रदान गर्ने कुरा एकदमै हुन आवश्यक छ। र यसै बिचमा वडा नम्बर 1 को हाम्रो पूर्ण सरको अगुवाईमा भनौँ वडा शिक्षा समितिले एउटा कार्यक्रम पनि गर्नुभयो, उहाँहरूले केही भिजिट पनि गर्नुभयो, एउटा उदाहरणीय काम गर्नुभएको छ। हामीले ती सबै कुराहरूको पनि एउटा साटफेर हुन सकोस् भन्ने नै हो, अरू त धेरै अनौपचारिक नै हो।
धेरै धेरै धन्यवाद आदरणीय देवेन्द्र सर। र यो सँगसँगै हामीले यो वनभोजको कार्यक्रमको आयोजना गरियो र चाहिँ त्यहाँ कुराकानी हुँदै गर्दाखेरि अब हुन त सरले यो कुरालाई धेरै ब्रिफिङ गर्नु जरुरी छैन पनि भन्नुभएको छ। त्यो भनिरहँदाखेरि पनि हामी त्यसलाई चाहिँ सार्वजनिकरण पनि गर्नुपर्छ भन्ने हो होइन। त्यो सरले भने त्यो हाम्रो एउटा प्लानिङ छ, त्यसलाई चाहिँ अब भन्नै पर्छ होइन। र हाम्रो आदरणीय अग्रज गुरु होइन, अब गलकोट नगरपालिकाकै एउटा मेन खम्बा गलकोट नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय देवेन्द्र बहादुर खत्रीज्यूले यो वनभोज कार्यक्रमको लागि चाहिँ हामीलाई एउटा बोका जुन आज हामीले चाहिँ प्रयोग गर्दैछौँ, एउटा खाँदैछौँ, त्यसको चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँलाई हामी एकदमै हामी सम्पूर्ण प्रहरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँलाई हामीले अरू केही गर्न सक्दैन, हामी शब्द मार्फत हो, हामी त्यो भन्दैछौँ, पहिला त्यसबाट सुरुवात भएको नि त अलिकति भन्दैछौँ। त्यो सँगसँगै उहाँले चाहिँ विशेष गरेर अब मैले भने नि अब गलकोट हिजो पनि हामीले देख्यौँ नि, गलकोट नगरपालिका 121 जना विद्यार्थीहरू नयाँ भर्ना भएका छन्। हामीले छलफल पनि गऱ्यौँ, हाँसो पनि गऱ्यौँ। को पनि एउटा विद्यालय त हिजै स्थापना भएको छ, गलकोट माध्यमिक विद्यालय भनेको छुट्टै विद्यालय हो होइन। त्यस हिसाबले पनि देवेन्द्र सरलाई एकातिर छुट्टै राख्ने र हामी अरू सबै परिवार एक ठाउँमा बसेर हामी चाहिँ कुराकानी गर्छौँ भनी भनेका छौँ। तर यो हाँसोको कुरा पनि भयो। र आदरणीय चाहिँ देवेन्द्र सरले जुन बेला बखतमा प्रहरलाई पनि एकात्मिक गर्ने जुन प्रकारको चाहिँ वातावरण सिर्जना गर्नुहुन्छ, त्यो एकदमै हामीलाई चाहिँ एकदमै हामीले चाहिँ सलाम गर्न चाहिँ योग्य कुरा हो। र यो कुरालाई हामीले चाहिँ एकदमै आत्मीयताका साथ ग्रहण गरेका छौँ। र म धेरै कुरा नभनिकन उहाँलाई अरू धेरै कुरा नगरिकन एउटा चाहिँ फुलमालाले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ हाम्रो प्रधानाध्यापक सङ्घ नेपालका चाहिँ गलकोट नगरपालिकाका अध्यक्षज्यूलाई, तेजेन्द्र सर, कुल सर लगायतका साथीहरूलाई, शेर सर, पूर्ण सर लगायतका साथीहरूलाई मैले त्यसमा सरिक हुनलाई म हार्दिक अनुरोध गर्छु। होइन त्यो होइन क्या सर,
सरले त्यहाँनिर राख्नु,
यहीँबाट अघि नै सरलाई ब्यानर मुनि बस्नु।
ब्यानर
होइन त्यो
अरू कुरा छोड्नु, यहाँ बिहान यहाँ तुलाराम सर
त्यति गर्नु यस्तो
किन
टिका लानु मना गर्नु।
त्यही
यता आउनु क्या सर, यता।
सम्मान
अवसर हो कि यो चाहिँ?
यो खानालाई अलि यता राख्नु सर, यो पर्छ।
देवन सर, यो तपाईँले अरू कुरा के
होइन, यो हामीले यहाँ थोरै
मलाई नि त्यस्तो
शैक्षिक सम्मान पनि हो। अब यो चाहिँ
सरको फोन है, फोटो खिचिदिउँ, ल्याउनु सर, फोन ल्याउनु, फोटो खिचिदिउँ।
रकम रकमका फोटो खिचिदिन्छु।
के अरे नवीन सर, अनि च्यातेन हुन्छ कि सर?
खिच्नु म त्यहाँ म्याडमहरूको पछि बस्छु।
होइन त्यो होइन क्या, तपाईँ नबोल्नु त भनेको
यो चिन्ने त नि सरको त फोन यो चिनी हुन्छ क्या।
होइन
शैक्षिक नेतृत्व हामी
सरले त प्याटर्न।
उलेन सरको खिचिदिनु है, सरको फोनै
भिडियो मात्रै हो।
सबै साथीहरू सरी गाउँ क्या, म्याडमहरू आउनुहोस् है। यो यसो चाहिँ अब
चेलाए चेन्ज
यो प्रेरणा चाहिँ अन्य साथीहरूमा पनि जागृत होस् होइन।
होस्।
सबै बसौँ कि आज
अब
अलिक क्लोज, अलिक क्लोज
हजुर किन जानु भएन? म यहाँ भिडियो बनाएको के
अब यो
ए
सँगसँगै मैले अर्को कुरा यहाँ उद्घोष गर्न चाहन्छु।
पुरै समाइदिन सक्नुहुन्छ र एकैछिन
यो हुन त यो चाहिँ यो कतिपय साथीलाई मनपर्छ, कतिपयलाई पर्दैन त अलग पार्ट हो, तर पनि यो चाहिँ अलिकति जरुरी छ भन्ने लाग्छ।
एडिट गरेर युट्युबमा राखौँ भनेर हो
जुन अस्ति हामीले चाहिँ एउटा ग्रुप बनाइयो, ग्रुपमा चाहिँ अब
जान त,
भिडियो।
यो पहिलो क्युआर गर्ने साथीहरूलाई अरू केही गर्न नसके पनि तपाईँको चाहिँ अब एउटा चाहिँ सम्मान गर्ने कार्यक्रम चाहिँ हामीले राखेका थियौँ। त्यो त्यसले हामीलाई इन्करेज गर्छ, कुनै कार्यक्रममा चाहिँ अग्रसर हुनको लागि चाहिँ त्यसले इङ्गित गर्छ भन्ने मलाई लाग्छ। मलाई लागिसकेपछि अरू साथीहरूलाई लाग्छ भन्ने मेरो चाहिँ धारणा हो।
त्यो हात काम्थ्यो
र अघिल्लो वर्ष हामी भ्रमण जाँदा त्यो अभियान चाहिँ सञ्चालन गरेका थियौँ।
हट, यसलाई साट्नु त, फोनलाई सर घुमाउनु है, मेरो हात लास्टै काम।
त्यो पटक चाहिँ हाम्रो रेम सर चाहिँ भ्रमण पुरस्कार प्राप्त गर्नुभएको थियो। अहिले चाहिँ एकजना म्याडमको तर्फबाट एकजना चाहिँ सरको तर्फबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ।
यहाँ भिडियो चलिरह म्यामको युट्युब च्यानल है।
त्यसको लागि चाहिँ म म्याडमहरूको तर्फबाट चाहिँ हाम्रो के भनौँ न, हाम्रो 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 ल भन्नु त ल है, ल म्याडम ल है, ल है, ल है, ल यसको लागि चाहिँ आउँदै हुनुहुन्छ खिमा थापा म्याडमलाई चाहिँ म ल अगाडि आइदिनु होला। ल टिका, ल अब ल पुनः सर अगाडि आउनु, ल पुनः सर टिकालाई चाहिँ अरू साथीहरू हेम बुढाथोकी सर, धन सर, चक्र सर, ल यता यता सबैजना सरेको
यति रहेछ
हामी ताली बजाउन रेडी छौँ।
अरू केही नभए यो ठुलो उपहार हो। हेर्नु
अहिले
यसले यो छुट्टै गरिमा छ है यसको साथीहरू। यस्तै गरेर अब हजुर अब त्यो लास्टको त अहिले को हुन्छ थाहा छैन, अब लास्टको को हुन्छ अहिले। यो सँगसँगै हामी चाहिँ पुरुषतर्फबाट अथवा हेड सरहरूबाट पनि हामीले चाहिँ त्यसलाई चाहिँ छनौट गरेका छौँ। छनौट भन्ने नि त्यो अटोमेटिक हुने देखिने, अब चाहिँ अटोमेटिक क्युआर आउने कुरा। यसको लागि हाम्रा चाहिँ एकदमै वरिष्ठ चाहिँ हाम्रो प्रधानाध्यापक, अब मेरो पनि गुरु आदरणीय तेन्द्रबहादुर गुरुङले
7 नम्बर
एकदम। अनि यो एकदमै मलाई पनि एकदम खुसी लाग्यो। ल रेम सर, ल यसलाई ल पुनः सर, ल सबैजना है सर म्याडमहरू सबैजना सर
खानेकुरालाई बाँडेर ल अब पर जाने
यो पनि रमाइलो पनि हो।
रमाइलो पनि एकदमै।
त्योभन्दा पहिला पनि प्रहरीको संयुक्त वनभोज कार्यक्रम मैले पहिला पनि प्रस्ताव राखेको थिएँ।
ए हुन्छ
फेरि अस्ति हामी एउटा कार्यक्रमले नगरपालिकामा भएको बेलामा पनि ल एकपटक सबै प्रहरीको एउटा सामूहिक वनभोज कार्यक्रम राख्नु भनेको एकैछिनमा लगभग तय भयो। अब हरिभाइले सबै चिज उहाँलाई हामीले संयोजक बनाएका थियौँ। त्यसपछि अब हामीले भनौँ सबै साथीहरू विशेष गरी अब सायद अब अहिले 82 भयो, 83को असोजतिर त म निस्कन्छु होला। भनेपछि फेरि अर्को प्र मिटिङमा म हुन्छु कि हुन्न, अर्को यो प्र पिकनिकमा म हुन्छु कि हुन्न, म पक्कै पनि असोज कार्तिकतिर त म निस्कन्छु होला सायद। त्योभन्दा एकपटक सबै साथीहरू बसेर एउटा राम्रो एउटा वनभोज कार्यक्रम गरौँ भनेर मैले रिक्वेस्ट गरेको थिएँ। र अर्को कुरा यो जुन अघि मैले यसलाई गोप्य राखिदिनु होला, यो पैसा नभनिदिनु होला,
पैसा
यो भनेको थिएँ, यसलाई फेसबुकमा नराखिदिनु होला। पैसा भनेको पैसाले फलानाले यस्तो बोकाको पैसा तिर्यो अरे, त्यसपछि मलाई लाग्यो अरे, यसले पक्कै पनि हाम्रो इज्जतलाई दाग लाग्छ। अर्को कुरा के हो भने जस्तो अब कतिपय अब हरिभाइलाई कुरा गर्दा उहाँले 2 रुपियाँ कमाउनु होला, तर हिसाब बाबाआमालाई बुझाउनु पर्छ भने अब यहाँको पनि धेरै साथीहरूको अवस्था त्यही नै हो। अब आफूले जे कमाए पनि जति गरे पनि हिसाब त बाबुआमालाई अथवा घर व्यवहारलाई त बुझाउनु पर्छ भने अब मेरो अवस्था त्यो छैन। म लगभग उत्तरार्धतिर गएको, अब छोराछोरी अब सबै आफ्नो आफ्नो पुगिसकेको हुनाले मैले केही साथीहरूसँग जस्तो मैले मेरो आफ्नो व्यक्तिगत गर्दा नि मैले पोहोर लगभग 20 दिन जति औँशान्तितिर गएर डुलेँ, अनि लगभग 12, 15, 14 दिन जति यता काशी गयातिर गएर डुलेँ, त्यसपछि आएर 5 दिन जति शिवपुराण लगाएँ, त्यसपछि फेरि थाइल्यान्डतिर गएर घुमेँ, पछि फेरि भनौँ अब असरको अन्तिमतिर फेरि जापानतिर जाँदैछु, दसैँतिर अस्ट्रेलियातिर जाँला। भनेपछि अब यी भएको हुनाले अब मेरो उमेर भनेको मैले त्यो धन सम्पत्तिलाई जोगाएर राख्ने उमेर होइन। अब जे भए पनि कुनै केही सकिन्छ भने अब सकेसम्म आफूले पनि यसो हिँड्ने डुल्ने घुम्ने अब जे गरियो गरियो। अब त 60 वर्ष लाग्न लागेपछि त अब सधैँभरि अब कन्जुसाइ गरेर भएन, अलिकति साथीहरूसँग पनि मन फुकाउनुपर्छ भने जस्तै गरेर यो त मेरो हृदयले साथीहरूले ल के चाहिन्छ, के गरौँ कसो गरौँ।
हुँदैछ हाम्रो होइन है। अनि सुन्नु, त्यो हिसाबले हामी अहिले चाहिँ तपाईँको हामी 29 दिनसम्म आन्दोलनमा सरिक भयौँ। सबैजना लगभग चाहिँ गल्कोट नगरपालिकाका अधिकांश साथीहरू गयौँ र सफल हुने क्रममा छ र केही भएन भने फेरि त्यसको लागि चाहिँ अब अझै चाहिँ नेपाल शिक्षक महासङ्घ चाहिँ त्यो रूपमा अगाडि बढ्ने उद्घोष पनि भइसकेको छ। त्यस कारणले धेरै कुराहरू पाएका छौँ भन्नुपर्छ।
ड्राइभरले पनि बोलाए
यस सन्दर्भमा विशेष गरेर यो आन्दोलनको कुराहरू र समग्रको सारांशका कुराहरूलाई चाहिँ उद्घोष गर्नका लागि म चाहिँ यो आन्दोलन परिचालन समिति गलकोट नगरका चाहिँ संयोजक आदरणीय गुरु हाम्रो चाहिँ नवराज गौतम सरलाई केही समय उहाँलाई चाहिँ
म्याम पानी ल्याउनु
चम्चा
चम्चम चाहियो।
त्यस्तो खाले हो अझै।
होइन, यो त भर्खरै अचार खान
एउटा पनि लागेन त त्यसमा।
अर्कोले
ल जुस उचाल्नु।
यसमा अलिकति अचार
के के एक एक चिज
चियर्स, कता गयो चियर्स?
के गर्नु गयो?
के चाहियो के दिम? ल कल्पना म्याडम उचालेर यस्तो झुप्पा उचाल्नु, झुप्पा झुप्पा।
कल्पना
पिकनिकको आइटम
कल्पना ए ल
अघि चाहिँ नखिच्न भन्नुहुन्थ्यो, फोटो नि भयो।
यता लिएर आउनु पो एउटा घाँस।
घाँस।
आफ्नो टोलीलाई छुट्याउनु।
छ छैन हो कि?
पछाडि राखे जस्तो भयो।
के भयो?
खाइसक्यो।
ठुलै मुख बनाउनु भयो त। किन निधार खुम्च्याउँछौ छोरो? बोल्नुहोस् न सरहरू यसो। म्याडम।
केही भन्दैन। अहिले चाहिँ गल्कोट नगरपालिका
शाकाहारी त भन्न मिलेन के अरे, अगाडि रोस्ट।
यो त आलु चिप्स हो,
मस्यौरा, सोयाबिन।
त्यो दही के
क्लियर नभए नि सम्झना होइन।
अहिले खाइन्छ।
भयो यो।
ल।
कल्पना म्याडम।
यिनी भाँडाको भिडियो नगरौँ भनेर।
यसरी ल्याएर भाँडा मेलौँ क्या, भाँडा मेलौँ, यसरी हुँदैन।
हुन्छ अरे।
हुन्न कि होइन? जाम त ल बरु।
भाँडा खनाउनु पर्छ, त्यो परात लैजानु क्या परात?
ल परात ल्याइहाल्नु।
त्यो खनाउनु छ।
यो पहाडेर ल्याउँ। ल म्याडम, यता म्याडम, यो चाहिँ यताबाट चाहिँ।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope, definitely nope, a nope, nope, a nope, probably never.
So, no, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out.
Pronunciation मात्रै मिस्टेक
पिकनिकमा। ल ठिक छ, अब म चाहिँ भिडियो खिचेरै अगाउने हो, भिडियो खिचेरै अगाउने म। बोल्नु न,
खै यहाँ
खिचे का खिचे।
आहा, औसेलु कति मिठो, कति राम्रो, मुखै रस आयो। आहा।
दसैँमा हामी यहाँ बसेपछि देवीघर सबै थिए। मलाई एउटा मात्र कार्यक्रम परिचय भने मैले चैत दसैँको
यहाँ
कोटा कोटा
मेलामा। त्यसपछि मैले यानुमाया थुनीमाया नानीहरूलाई होराजै साइलो घुम साइलो एउटै हो र यसलाई यसरी गीत पनि गाउन सकिन्छ भने मैले एउटा भनेको एउटा कुरा गरेका थिएँ।
अगाडि जानु।
ठिक।
भनेको कस्तो भन्दा
ए तुलसी माला बनाउनु
पातै झार्यो असिनाले,
हो।
पातै झार्यो असिनाले, डालिया भाँच्यो हिउँले साइला, डालिया भाँच्यो हिउँले साइला, डालिया भाँच्यो हिउँले साइला।
समाउनु हामी
Thanks for watching. Don't forget to like, comment and subscribe.